किराँत वाम्वुले राई मातृभाषाको कविता प्रतियोगितामा मंगल दर्शन वाम्वुले राई प्रथम भएका छन्। वाम्वुले राई समाज अमरास नेपालको 27औं स्थापना दिवस तथा 25औं कविता प्रतियोगितामा ओखलढुङ्गा मानेभन्ज्याङ 6 का मंगल दर्शनले प्रथम स्थान हासिल गर्न सफल भएका हुन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 2 स्थित ताम्लीमा आयोजना गरिएको मातृभाषा कविता प्रतियोगितामा मानेभन्ज्याङ 2 की कवि सुस्मिता राई दोस्रो तथा हलेसी तुवाचुङ नगरपालिका 2 का कवि जीवराज राई तृतीय भएका छन्। प्रतियोगितामा मानेभन्ज्याङका विजय राई र हलेसी तुवाचुङका महावीर राईले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा विजयी कविहरूलाई नगद पुरस्कारसहित प्रमाणपत्र र विभिन्न पुस्तकहरू प्रदान गरिएका थिए। वामरासले यस वर्षको कविता प्रतियोगिताका लागि पिलुम वा पिलुम्बा शीर्षक राखेको थियो। मृत्यु भएकाहरूको पिलुम वा पिलुम्बामा बास हुन्छ भन्ने मान्यता यो समुदायमा रहेको छ। प्रतियोगितामा 23 प्रतियोगिता र 16 अप्रतियोगी कविता दर्ता भएको मातृभाषा अभियन्ता, वरिष्ठ पत्रकार तथा वामरास उपाध्यक्ष गणेश राईले जानकारी दिनुभयो। राष्ट्रिय गानका रचनाकार व्याकुल माइला, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी, हलेसी तुवाचुङ नगर प्रमुख विमला तिलुङ राई, प्राज्ञ अमर नेउपाने, आयोजक समितिका संयोजक मिलन कान्छा किराँती र अमरास अध्यक्ष गजुधन राईले मातृभाषाको संरक्षण नभई राष्ट्रको विविधता समृद्ध नहुने बताउनु भएको थियो। नेपालका 28 प्रकारका राई समुदायमध्ये वाम्वुले राई मौलिक भाषा र संस्कृति भएका समुदाय मानिन्छ। वामरासले 2055 सालदेखि हरेक वर्ष कविता प्रतियोगिता देशका विभिन्न जिल्लाहरूमा गर्दै आएको छ।